नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको नेपालको इतिहासमै सम्भवतः पहिलो पटक हो। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालसहित तत्कालीन कानून मन्त्री, भूमि सुधार मन्त्री, मुख्य सचिव र विभागीय प्रमुख तथा कर्मचारीहरू विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। माधव नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी भएको छ।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ।
कसरी अघि बढ्यो मुद्दा? गत जेठको पहिलो हप्तामा सार्वजनिक लेखा समितिले पतञ्जली योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितता अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको थियो। पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदको निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न मिल्दैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। भारतको पतञ्जली योगपीठ कसरी छिर्यो काभ्रेमा? भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 18 माघ 2066मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। हदबन्दी छुटको जग्गा बिक्री गर्न नपाउने कानुनी प्रावधान विपरीत जग्गा किनेको केही महिनामा नै पतञ्जलीले जग्गा बेच्ने निर्णय गरेको थियो। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था छ, तर 2066 सालमै तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। माधवमाथि ओलीको प्रतिशोध। पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिनुलाई उनको पार्टी नेकपा एकीकृत समाजवादीले भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेको टिप्पणी गरेको छ। प्रधानमन्त्री ओलीकै निर्देशनमा आफ्नो पार्टीका अध्यक्ष विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाइ छ।
यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ। मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर, तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो।
माधव नेपालको सांसद पद स्वतः निलम्बनमा। पतञ्जलीको जग्गा प्रकरणबारे विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएसँगै पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सांसद पद निलम्बन भएको छ। अख्तियारले नेता नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनको सांसद पद स्वतः निलम्बनमा परेको हो। नेपाल सहितले पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न दिएको र किनेको 2 महिना नबित्दै गैर कानूनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिएको अख्तियारले जनाएको छ। नेता नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर नेपालको राजनीतिमा मात्र होइन, उनले नेतृत्व गरिरहेको एकीकृत समाजवादी पार्टीमै संकट उत्पन्न हुने देखिएको छ। एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू धमाधम एमालेमै फर्कने क्रम चलि नै रहेका बेला माधव विरुद्धको भ्रष्टाचारको मुद्दाले पार्टीमै संकट ल्याउने राजनीतिक विश्लेषकहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।